हेलो एन्ड नमस्ते सबैलाई, I hope you all are doing good. Welcome to my YouTube channel. अनि आज चाहिँ म वाजा लुरेको हा थु official audio produce by Young Hustler react गर्न गइरहेको छु है। अनि यसमा चाहिँ सर्ट छ होइन, हाकु र कसको लागि थियो एउटा, यसमा चाहिँ उनीहरूको एकदम बिफ चलिरहेको थियो होइन। अनि त्यसपछि म सिधै ट्र्याकमै बोल्छु, सिधै बोल्छु, डाइरेक्ट बोल्छु भन्ने कुराहरू गरेको थियो होइन वाजाले। अनि त्यही नै छ मलाई लगभग अब थाहा भएको अनुसार, किनभने अपडेट न्युजमा पनि आइरहेको थियो अनि मैले वाजाको स्टोरीमा पनि देखिरहेको थिएँ सबै कुराहरू होइन, के कसरी हानेको रहेछ त है। Let's watch it. निडर छ नि वाजा, ड्याङ्ग सिधै हो होइन ट्र्याकमै। वाजा
What's up, what's up? Waza Lure is back.
Waza Lure is back.
What's केटाहरू धरानदेखि वडा छ, कब्जा गर्नेवाला छ यो सडकबाट सट्टालाई। लफडा गर्ने कुरा तेरो दिमागबाट हटा भाइ, मजा गर्ने बानी छैन पुला पाँच घरमा नै। हामी हो इन्काउन्टरमा सुट हुने ऱ्यापर, त अटो ट्युनलाई अफ गरी म्युट हुने ऱ्यापर।
इतना सच भी नहीं बोला था। अयो।
तेरो दिमागबाट हटा भाइ, मजा गर्ने बानी छैन पुला पाँच घरमा नै। हामी हो इन्काउन्टरमा सुट हुने ऱ्यापर, त अटो ट्युनलाई अफ गरी म्युट हुने ऱ्यापर। माइक अगाडि हामी बुस्ट हुने ऱ्यापर, तैँले गाउँदाखेरि माइक बढी थुक हुने ऱ्यापर। बिसमा Don हामीलाई धम्की दिन आउँदैन, बफादारी चाहियो हुडको वर्दीभित्र पाउँदैन।
Yeah.
दाजुभाइ जो आए नि अतिथिलाई ठाउँ छैन, भगवान हाम्रो बुद्ध हो जो मन्दिरभित्र पाउँदैन। हिम्मतको कमी तेरो ग्याङ मात्र बेसी, फसर चट्याङ हान्दा सबै ट्याप हान्न रेडी। सुन्दा तितो लाग्छ तर सत्य यही हो रियलिटी। मर्द छैन हुलमा सबै जुङ्गा छाप भएको केटी, नदेखा हामीलाई
What was that? सही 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 सही। बाजाले सिधै ट्र्याकमा भन्छ, सिधै भन्छ, डाइरेक्ट भन्छ भनेर भन्दै थियो नि त होइन।
यो रियलिटी। मर्द छैन हुलमा सबै जुङ्गा छाप भएको केटी, नदेखा हामीलाई तेरो छक्का जस्तो ग्याङ, तेरो छक्का जस्तो ग्याङ। नसुन हामीलाई जिब्रो बटारेको स्ल्याङ, जिब्रो बटारेको स्ल्याङ। नदेखा हामीलाई तेरो छक्का जस्तो ग्याङ, तेरो छक्का जस्तो ग्याङ। नसुन हामीलाई जिब्रो बटारेको स्ल्याङ, जिब्रो बटारेको स्ल्याङ।
स्विच हो।
त हाकु होइन मुजी डाकु हो यो सिनको, खरानी होला पऱ्यो भने।
अब चाहिँ सिधै नाम आयो है, नाम एउटा हाकुको लागि हो, एउटा कसको लागि हो चाहिँ मैले ठ्याक्कै बिर्सेँ होइन, नाम आउँछ होला नि अहिले।
त हाकु होइन मुजी डाकु हो यो सिनको, खरानी होला पऱ्यो भने आगोको यो झिल्को। ब्रदरहुड हो मेरो सबै लडाको यो सिनको, रिसमा फेला पर्दा भाइरल हुने नासोला त्यो चिटकोट। पिट्न मन लाग्ने त होस् दादुरा यो
अहिले चिटको सही भने हो त्यो वाला पार्ट चाहिँ, लाइक अहिले सबैले त्यस्तै नै गरेर हुन्छ नि त, सबैको कोट नै त्यही भइसक्यो नि त। या के के चलिरहेछ है बिफ पनि, बाफरे बाफ, डेन्जर चलिरहेछ नेपालमा।
होला पऱ्यो भने आगोको यो झिल्को। ब्रदरहुड हो मेरो सबै लडाको यो सिनको, रिसमा फेला पर्दा भाइरल हुने नासोला त्यो चिटकोट। पिट्न मन लाग्ने त होस् दादुरा यो सिनको, यो बस्ने पारा देख्दा हाको काले टिस भयो। स्टोरीमा ट्याग हान्दै फक साइन देखाउँछ, डिसरेस्पेक्टली हानी औला बचाइदिन्छु बिचको। हाकु विथ the vibe सोच्छ हाकु इन the fight, होला सुन्ने आएको छ रे हाकु विथ सम लाइन। यस्ता फुच्चे वादासँग बिफ हान्न खोज्छ, एउटा बटम थिचे मात्र यस्तो हाको सिनमा गायब। लुरेको अर्थ
अयो अयो, जङ्गी छ सबजना यहाँ, जङ्गी छ। अर्को कसको लागि थियो क्या यार?
तेरो नाम जस्तै हो, अर्थ एउटा लाग्छ तर काम अर्कै हो। हाको दिमाग लाउँछ पासा चाक थाप्दै थियो, नाम लुरे भए पनि दिमाग बलियो। अनि मर्डरको धम्की दिने बच्चा ग्याङको धाक नदे हुन्छ, पुतलीको लुगा लगाएर हिँड्छस् मुजी, ठुलो कुरा नगर्दा हुन्छ। Fuck G4L, fuck your gang and fuck purple. नदेखा हामीलाई तेरो छक्का जस्तो
पर्पलको लागि पनि हो। ओके ओके, सो यो चाहिँ दोङ उर्गेन को बिफ चल्दा चल्दै यहाँ कति के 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 भएको कारणले गर्दाखेरि चाहिँ वाजाले पनि यसरी डिस निकाल्नु पर्ने बाध्य भएर चाहिँ निकालेको होइन र।
Fuck G4L, fuck your gang and fuck purple. नदेखा हामीलाई तेरो छक्का जस्तो ग्याङ, तेरो तेरो छक्का जस्तो ग्याङ। नसुन हामीलाई जिब्रो बटारेको स्ल्याङ, जिब्रो जिब्रो बटारेको स्ल्याङ। नदेखा हामीलाई तेरो छक्का जस्तो ग्याङ, तेरो तेरो छक्का जस्तो ग्याङ। नसुन हामीलाई जिब्रो बटारेको स्ल्याङ, जिब्रो जिब्रो बटारेको स्ल्याङ।
ओके, सही हो, दामी हो। निकालेपछि त सिधै किन दायाँ बायाँ होइन, नामै तोकेर यसरी निकाल्दा नै ठिक हुन्छ होला। तर जे कुरा नि ट्र्याकसम्म रहोस् भन्ने कुरा है, त्योभन्दा चाहिँ बाहिर नजाओस्, ग्याङ्स्टर फाइटतिर नजाओस्, डरै लाग्दो हुन्छ है अलि। सो या हजुरहरूलाई के कस्तो लाग्यो प्लिज do comment. निकै नै ढिला भयो होइन, किनभने त्यही नै हो, कन्टिन्यू रियाक्सन दिन केही गर्न भ्याउँदैन नै साँच्ची भन्नुपर्दाखेरि। पेन्डिङमा जे जे थियो त्यही त्यही गरेँ, किनभने लास्ट बिजी थिएँ। अब आजदेखि चाहिँ मेबी अलिकति टाइममै अपलोड हुनसक्छ, अब ढिला भयो है, माइन्ड नगरिदिनु भन्दै आजको लागि यति नै। Thank you so much for watching, keep supporting, keep loving, bye, see you in next reaction video.